नमस्ते, मेरो नाम चाहिँ हर्कबहादुर परियार, मेरो घर चाहिँ रुकुम है। सो मलाई चाहिँ एकदमै नराम्रो लागेको छ र म एकदमै तनावमा पनि छु होइन। सो के कुराले गर्दाखेरि भनेपछि म चाहिँ नेपाल आइडल सिजन 3 को लागि अडिसन दिन गएको थिएँ। लास्ट अडिसन रहेको थियो काठमाडौँमा प्रिपेरेटरी स्कुलमा रहेको थियो, बोर्डिङ स्कुलमा। र म गएँ। 2 गते थियो, तर अफसोस 2 गते भएन, म 1 गते पहिले काठमाडौँ आइसकेँ होइन। 6 गते सरेको थियो र 6 गते मैले अडिसन दिएँ। तर चाहिँ त्यहाँको मलाई के चिज मन परेन भनेपछि अब होइन, जस्तो अब तपाईँको त्यहाँ अब कुनै मूल्याङ्कन ढङ्गसँग गर्ने मान्छे भएन होइन। जस्तो भन्नाले जहाँ जो राम्रो प्रस्तुति दिइराखेको छ होइन, त्यो प्रस्तुतिको कुनै कदर नै भएन त्यहाँ होइन, त्यो ठाउँमा। अब त्यसको भागीदारी म नै छु र अरू पनि हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ होइन। र सो यसको पछि के चलिरहेको छ मलाई त्यो थाहा छैन होइन, किनभने मेरो यो पहिलो फर्स्ट अडिसन हो होइन। र दिनभरि लाइन लाग्यो होइन, दिनभरि लाइन लागेर पेलापेल भएर यताउता भयो है, हरेक चिज भयो होइन। सो बिहानदेखि साँझसम्म 7-8 पनि बज्यो, सायद मान्छेलाई जाने हतार पनि भयो होला, जो बाँकीका थिए त्यो भोलि गर्ने भनेर चाहिँ अरू चाहिँ बाँकी फिर्ता घर गइहाले होइन। अरू बाँकी अडिसन दिने मान्छेहरू रात परेर, या त रात परेर यति छिटो छिटो गरेर मान्छेलाई छिटो सिलेक्ट गर्दै फाल्दै गर्ने कुराले पनि भयो कि होइन भन्ने मलाई शङ्का लागेको छ। र सो म मेरै कुरा गर्छु होइन, र मेरो पाला आयो होइन, म अडिसन दिन गएँ र मेरो ग्रुपमा तपाईँको 13 जना थिए। 13 जनामा 10 जना आउट गरियो, 3 जना सेलेक्ट गरियो होइन। र 13 जनामा सबैभन्दा टफ गीत गाउने मैले नै सबैले भनेर हौसला दिइराखेको थिएँ होइन, सबैले मैले नै भन्दै थिएँ। र सो अब त्यति गरेपछि कन्फिडेन्टली म एउटा डराएको पनि थिएन होइन। फर्स्ट अडिसन भए पनि म त्यस्तो एकदम फ्रेङ्कली एकदमै पहिले नै रेडी थिएँ। र सो म गएँ होइन, र गइसकेपछि मेरो पाला आयो। मैले सुगम पोखरेल जीको म यस्तो गीत गाउँछु गाएँ होइन। गाउँदाखेरि उहाँको रिस्पोन्स कस्तो आयो भनेपछि पहिले त म भित्र गएँ होइन, नमस्कार सर अनि यताउता भने, घर कहाँ भने रुकुम भने, अनि ल गाउनुहोस् भन्नुभयो होइन, के गीत लिएर आउनु भएको छ भने मैले सुगम पोखरेलजीको म यस्तो गीत गाउँछु भने र गाएँ। सो गाउँदाखेरि त्यो भाइब्रेसन यति धेरै राम्रो थियो कि त्यो कोठाभित्र होइन गइसकेपछि आवाज गुन्जिँदाखेरि होइन, त्यो आफूलाई पनि यस्तो लागिरहन्छ कि वा म के गीत गाइरहेको छु भन्ने को एकदम राम्रो आवाज आउने थियो त्यो कोठाभित्र कि है। यस्तो दामी सङ गाइरहेको थिएँ होइन। अब त्यो सङ राम्रो छ र बेस्ट अफ लक, शुभकामना त्यति भनेर चाहिँ होइन अरू गीत गाउन दिनु भएन मलाई, बस एउटै गीत ल तपाईँ गाउनुहोस् भनेर होइन, एउटै गीतमै ल तपाईँ यति भए पुग्छ भनेर शुभकामना यताउता भनेर मलाई सेलेक्ट हो कि के हो होइन, मलाई बाहिर पठाइदिनु भयो। बाहिर पठाइसकेपछि म अरू मान्छेलाई पनि सोधेको थिएँ कतिवटा गीत गाउनु लाग्यो, 3वटा गीत गाउने मान्छे चाहिँ सेलेक्ट भयो। त्यो त हामीलाई पनि त सोध्न सक्नुहुन्थ्यो नि, हामी पनि अरू गीत गाउन सक्थ्यौँ होला, एउटै गीत गाएर पठाइदिनु भनेपछि त मलाई डर लागिहाल्यो, एउटै गीतले किन भयो भनेर होइन। र सो मलाई यस्तो लाग्छ कि उहाँले सोध्नु पनि भएको थियो पहिले, तपाईँले सङ्गीत सिक्नु भएको छ किन भने, नै मैले सङ्गीत सिकेको छैन भने। अनि र एउटालाई पनि मैले सुनेको थिएँ जसले एउटाले पनि सङ्गीत सिकेको छैन भन्दै थियो होइन, त्यसलाई डाइरेक्ट आउट गरिदिएँ। तर सङ्गीत सिक्नेलाई राख्ने र सङ्गीत नसिक्नेलाई चाहिँ आउट गर्ने भन्ने कुनै सोमा चाहिँ मैले त्यो चाहिँ देखेको थिएन होइन। र सो त्यसलाई चान्स दिनुपर्छ, त्यता टाढादेखि त्यता टाढा रुकुमबाट आएको मान्छे होइन, सो चान्स दिनु पर्थ्यो होइन। चान्स भन्दा पनि म त्यो भन्दैन यति टाढादेखि आएको यसलाई चान्स दिनुपर्छ भन्ने होइन, त्यो त अब आफ्नो कला गलामा भर पर्छ होइन। र सो त्यति नराम्रो पनि थिएन कि मेरो गला, जो त्यो गीतले अनाउन्स गर्दाखेरि मलाई आउट गरियो, फर्स्ट राउन्डमा आउट गरियो।
सेकेन्ड राउन्ड त अझै बाँकी थियो होइन। सेकेन्ड राउन्ड पछि अनि बल्ल तिनवटा जजहरू आउनुहुन्थ्यो होइन, 18 गते छ। अनि सो म त्यो गीत तपाईँलाई गुनगुनाउन चाहन्छु। त्यति नराम्रो थियो र यो गीत कि त्यहाँबाट आउट गरियो कि त्यो गीत, त्यो त्यस्तो म त्यो सुनाउन चाहन्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। ल सुन्नुहोस्, के यो फर्स्ट राउन्डमै जाने खालको गीतहरू थियो? मैले पनि त नेपाल आइडल सिजन 1 सिजन 2 हेरिरहेको छु होइन, र तिनवटा जजसम्म जान नसक्ने खालको गीत पनि छैन कि। अनि त्यस्तो आउट गर्नुपर्ने होइन, त्यस्तो गीत पनि थिएन। ल ठिक छ, त्यो गीत ठिक छैन होइन, ठिक छैन र यो गीत मन परेन भनिसकेपछि त उसलाई पनि त कन्सेप्ट हुनुपर्छ नि त होइन, सरी उहाँलाई पनि त कन्सेप्टमा दिमागमा आउनुपर्ने, ठिकै छ यो गीत मन परेन तपाईँ अर्को गीत गाउनुहोस् भनेर पनि भन्न सक्नुहुन्थ्यो। दुई तिनवटा गीत मूल्याङ्कन कुनै छैन कि उहाँलाई कुनै ज्ञान नै छैन, अब कुनै त्यस्तो भन्ने केही उयो नै छैन, त्यस्तो तरिकाले त जज हुँदैन नि। अनि ल तपाईँ ठिकै छ अर्को गीत गाउनुहोस् भने तपाईँले पप गीत, हिन्दी गीत अथवा लोकगीत गाउनुहोस् भनिदियो भने म पनि यो पनि गाइदिन्थेँ। पप गीत गाऊँ ल। बाँच्ने आशामा तिमीले माया देखायो, माया भिर्तो विष घोली मलाई पिलायो, म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु, म त मरे मरे तिम्रै लागि मरे, तिमी जुग जुग बाँचिरहनु। पप गीत भयो ल। अब त्यसपछि लोकगीत गाउनुहोस् भनेपछि हे भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। यो भयो लोकगीत। अब हिन्दी गीत गाउनुहोस् भने पनि म हिन्दी गीत नै गाइदिन्थेँ। थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, हम तो दिल दे ही चुके, हो, हम तो दिल दे ही चुके, बस तेरी हाँ है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी, थोड़ा सा प्यार हुआ है, थोड़ा है बाकी। यो भयो हिन्दी गीत। भन्नुहोस्, म के पहिलो अडिसनमा जान नसक्ने, पहिलो राउन्ड पार नसक्ने खालको त त्यस्तो ऊ छैन। तर म यति बुझ्छु कि स्वर जस्तो भए पनि सङ्गीत लय चाहिँ मिल्नुपर्छ। अथवा मदेखि केही लयहरू टुटिहाल्लान् है, कोही सङ्गीतकारले देख्नुभएको छ भने मैले गाएको गीतमा केही लयहरू त्रुटिहरू छन् भने तपाईँले देख्नुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। तर यति अन्याय भएको छ होइन, एउटा सङ्गीत सिकेन भन्दैमा मान्छेलाई आउट गर्ने होइन। अनि अर्को डाउट मलाई के लाग्छ भनेपछि जातले पनि भयो जस्तो मानेको छु मैले। मलाई त्यस्तै लागेन होइन, राम्रो पर्फर्मेन्स दिँदा दिँदै होइन 81 मान्छेलाई एलिमिनेट गर्दाखेरि त मान्छेलाई नराम्रो आउट गर्दा त नराम्रो कन्सेप्ट त आइहाल्छ होइन। कति धेरै सपना बोकेर आएको थिएँ म रुकुमबाट होइन, र सो म यसरी खाली जानु पर्दाखेरि नरमाइलो लागिरहेको छ क्या। अनि मलाई त यस्तो लाग्छ कि होइन, मेरो किस्मत नै यस्तै छ जस्तो मान्छु म कहिलेकाहीँ चाहिँ। ठिकै छ, अब जे हुनु भइहाल्यो। म त यति भन्छु, नेपाल आइडलले चाहिँ म माथि एकदम अन्याय गरेको छ। र म इन्द्रा जोशी, काली सर, न्यु सरलाई उहाँहरूलाई म के भन्दिनँ, उहाँसँग म भेटेकै छैन। र यो सञ्चालन गर्ने उहाँ यति ज्ञान यति छुट्याउन नसक्ने मान्छे, आवाज चिन्न नसक्ने मान्छेलाई जज राखिएछ नेपाल आइडल सिजन 3मा। र म सो त्यही क्वेसन गर्न चाहन्छु। तर अर्काको सपनामा, इच्छा आकाङ्क्षामा यसरी खेलबाड गर्नु भनेको सबैभन्दा नराम्रो कुरा हो जस्तो लाग्छ होइन। तर के भनौँ होइन, तर यति धेरै पैसा खर्च भएको छ म होइन, बिचरा मिडियम फ्यामिलीबाट भन्दा पनि लो फ्यामिलीबाट भनौँ होइन, हामी त गरिब मान्छे पऱ्यौँ होइन। अनि कमाउने यताउता गर्ने, आफै कामकाज गरेर यताउता गर्ने, हाम्रो स्थिति पनि त्यति धेरै राम्रो छैन होइन। र सो यहाँ आएर मैले 15-20 हजार 30 हजार जति खर्च गरेँ होइन, एक दुई हप्ता एक हप्ता बसियो होइन। अनि ठिकै छ, भइहाल्यो। तर म नेपाल आइडलको प्रमुख प्रड्युसर डिरेक्टर को हुनुहुन्छ, प्लिज अबदेखि चाहिँ सिजन 4मा या अथवा सिजन 4मा यदि निकाल्नु भएछ भने चाहिँ प्लिज तपाईँले एउटा ज्ञान भएको मान्छेलाई न्याय निष्पक्ष तरिकाले चाहिँ जज राख्नुहोला। म तपाईँलाई यति भन्न चाहन्छु कि गीत ठिकै छ होइन, अब तपाईँको यो ठाउँमा गल्ती भएको छ, यो लयले गर्दाखेरि यस्तो यस्तो भयो भनेर कमेन्ट दिनु पर्यो नि होइन, त्यो केही पनि छैन। अनि एक्कासी त्यस्तै एलिमिनेट गर्दाखेरि त मान्छेलाई अनेकौँ प्रकारका होइन अब कुराहरू जाग्छन् होइन, अनि कुराहरू निक्लिन्छन्, के भएर एलिमिनेट गरियो यताउता होइन, हुन्छ नि त कुरा। तर ठिकै छ, भइहाल्यो। र सो म अन्तिममा यति भन्न चाहन्छु, प्लिज यो भिडियो कसले हेर्नु भएको छ प्लिज सेयर गर्नुहोस्, फरवर्ड गर्नुहोस् र 3 करोड नेपाली जनता सामु पुगोस्। र जसले मलाई आउट गरेको छ त्यसको कानसम्म, सरी उहाँको कानसम्म पुगोस् भन्न म चाहन्छु। र नेपाल आइडलको उहाँसम्म पुगोस् र यस्तो अबदेखि नगर्नु होला भन्न म एकदम बिन्ती आग्रह गर्न चाहन्छु। त्यति नै हो। Thank you so much जसले हेरेर साथ दिनुभयो, सेयर गर्नुभयो, thank you so much. यो रुक्मेलीको तर्फबाट धन्यवाद।